मिल्छ।
बोकेर मिल्छ?
यसले दिन्छ।
हो।
को रहेछ यो?
माथि
उतै जाने रहेछ कि
झारे हो।
अनि बेहोरा नभएको के हो यसको नाम?
दर्शन राणावासी, दर्शन राणावासी।
मिल्दैन अरे। अनि कतिवटा 100वटा कि कतिवटा मिडियामा दिन्छु भनेर कन्ट्याक्ट गरेको छ अहिले।
100वटा पुऱ्याउनु भयो होला नि भन्दाखेरि पुरै गर।
100वटा पुगेर त सबै होइन मिडियाको, त्यहाँ भन्नु जानु दिनु भनेर।
महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवन्त गुरु चतुर्नाम बपुएक, इनके पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
के भयो?
सब द्वारन को छोड़ कर
यहाँबाट केही नमिल्ने रे, युट्युबमा छोड्दै अरे तिनीहरूले, यहाँबाट डाउन तान्न मिल्छ अरे।
युट्युबबाट डाउनलोड।
मैं
अनि तपाईँलाई केमा चाहिएको त?
द्वार।
अनि के अरे फेसबुकमा गर्दा नि युट्युबको उबाट हाल्यो भने त मिल्छ नि होइन?
हे वृषभान लाडली
क्यामेरा बोक्नु भयो
तनिक मेरी ओर निहार।
एकताल लेख र सरलाई सोध्नु न त्यहाँ। उता अगाडि हुन्छ, ठ्याक्कै उता सिधा।
जय जय
यही अगाडि।
सर?
श्री राधा
नाम त एकचोटि के नाम रे सर तपाईँको? ए अँ, ठिक छ सर।
के भयो, साउन्ड त आएन?
जय जय नवल
थाहा छ कि छैन?
मलाई के थाहा, हेरेको होइन साउन्ड आयो।
किशोर।
साउन्ड त मस्त आइरह। थाहा छ? थाहा छ नि।
जय गोपी चित चोर प्रभु।
मलाई हेर्न मन लागेको के हो भनेर एकदम एक्साइटिङ भयो हिजो।
आज कस्तो अप्ठ्यारो महसुस भइरहेछ मलाई यार।
जय जय
किन
किन खै गर्मीले हो कि के हो के हो, कस्तो कस्तो
माखन चोर।
एकताल स्विमिङ हानेर आउनु जानु,
के हो यो नमिले जस्तो होइन।
पुरै नेचुरल पानीमा गएर पुरा ज्याम ज्याम गफी हानेर आउनु।
जय जय माखन चोर।
प्याट प्याट अरे, त्यही होइन नेचुरल पानी भनेको
त्यही हो।
प्याट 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 प्याट्दै रे।
र
बोली माखन चोर भगवान की,
कोही कोहीमा त भ्याट भ्याट हुन्छ।
एउटा अझै एड गर्नु त अब।
आज के आनंद की, भक्तवत्सल भगवान की जय जय श्री राधे श्याम।
हजुर कहाँ छ? कहाँ छ तिम्रो टिभी? आत्माको एड गर्नु न। उहाँको लाइभ गर्नु न। कहाँ छ? उहाँको के? ल युट्युबबाट।
जय जय श्री सीता
अनि यो युट्युबबाट होइन नि त, स्टुडियोबाट खोलिदियो नि त। अनि मलाई
राम। श्री भागवत भगवान को नमन वंदन। भगवान श्री बांके बिहारी लाल श्री राधा रमण लाल जी के पावन चरणों में नमन वंदन। नगर देवता, वास्तु देवता, ग्राम देवता, इष्ट देवता, कुल देवता, आवाहित समस्त देवी देवता को नमन वंदन।
ए हेर तिम्रो हो नि लाइभमा जस्तो जस्तो थियो अरे, नेट के भएको त?
भगवान श्री भूत भावन भोलेनाथ गुप्तेश्वर महादेव को पावन चरण में नमन वंदन।
नेट ल्याग त्यस्तो भएको। खै तिम्रो कपी गरिदिउँ यो।
भवानी जगदम्बा जगत जननी विन्ध्यवासिनी माँ के चरणों में नमन वंदन, राष्ट्रलाई नमन वंदन, गौमातालाई नमन वंदन।
यही होइन त? के भन्छ मलाई यो त मलाई पछि हाल्ने होइन,
और आज भागवत कथा को पंचम दिवस को यो पावन बेलामा उपस्थित हुनुभएका समस्त
पहिला त यो हाल्ने होइन माथिको। ल म्या खोइ त नि
भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन।
के थियो अरे?
सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
आराधना होइन? आराधना
मञ्चमा उपस्थित समस्त आचार्यगण, विद्वान व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाएं।
आराधना हो, यही होइन त? अब स्ट्रिम के हाल्नु पऱ्यो होइन?
आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। कथा भन्दा पहिला आफ्नो मन और चित्तलाई पवित्र गर्नको लागि, वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाममा झुमौँ, त्यसपछि हामी कथाको रसस्वादन गर्नेछौँ।
भयो, ओके स्टार्ट।
बोलिए बाँके बिहारी लाल को, सीता रामचंद्र भगवान को।
जय।
सीता राम सीता राम सीता राम कहिए, जाहि विधि राखे राम ताहि विधि रही।
या अभिमान तो फिर मान नहीं आएगा।
किया अभिमान तो फिर मान नहीं पाएगा।
मान तो फिर मान नहीं पाएगा।
होगा प्यारे वही जो श्री राम जी को भाएगा।
होगा प्यार वही जो श्री राम जी को भाएगा।
होगा प्यारे वही जो श्री राम जी को भाएगा।
होगा प्यार वही जो श्री राम जी को भाएगा।
फल आशा त्याग शुभ कर्म करते रहिए।
फल आशा त्याग शुभ कर्म करते रहिए।
जाहि विधि राखे राम ताहि विधि रहिए।
सीता राम सीता राम सीता राम कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
और जिंदगी की डोर सौंप हाथ दीनानाथ के।
जिंदगी की डोर सौंप हाथ दीनानाथ के।
जिंदगी की डोर सौंप हाथ दीनानाथ के।
जिंदगी के डोर सौंप हाथ दीनानाथ के।
महलों में राखे चाहे झोपड़ी में बास दे।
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 धन्यवाद निर्विवाद राम राम कहिए।
धन्यवाद निर्विवाद राम राम कहिए।
जाहि विधि राखे राम ताहि विधि रहिए।
सीता राम सीता राम सीता राम कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
राम जी से दूजी आशा छोड़ दे।
नाता एक राम जी से दूजा नाता तोड़ दे।
नाता एक राम जी से दूजा नाता तोड़ दे।
और साधु संग राम रंग अंग अंग रंगिए।
साधु संत राम रंग अंग अंग रंगिए।
जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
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 ताहि विधि रहिए।
ताहि विधि रहिए।
ताहि विधि रहिए।
ताहि विधि रहिए, ताहि विधि रहिए।
सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए। बोलिए रामचंद्र भगवान को, आज को आनंद को।
जय हो, जय हो।
एक बार जोर से बोल दो ना।
राधे राधे।
ए मेरी आमा बोलो ना, थोडा मजाले बोल्नु न। हजुर आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भोजन गर्नुभयो? आउनुहोस्, आज पञ्चम दिवसको पावन कथा रूपी अमृतमा अमृत हामीहरू सबैजना पान गर्नको लागि गइरहेका छौँ। हिजोको दिनमा हामीहरूले राजा परीक्षितजीको जन्म कथा श्रवण पान गरेका थियौँ। भगवान श्री कृष्णको यो पावन चरित्र, भगवान रामको पावन चरित्र और भागवतको विशेषता के हो त भन्दा श्रीमद् भागवत कथामा भगवानका भक्तहरूको चरित्र हामीहरू श्रवण पान गर्न पाउँदछौँ। भगवतः इदं भागवतम, जो वस्तु भगवानको हो त्यही नै भागवत हो। भगवान की भक्तको पावन चरित्रले भरपूर श्रीमद् भागवत महापुराणमा बार बार हजुरहरूलाई निवेदन गरिरहेको छु। प्रथम दिनबाट नै भागवत कथा श्रवण पान गर्नाले मनुष्य जीवनको उद्धार हुन्छ। प्यार से बोलो
राधे राधे।
हिजोको दिनमा हामीहरूले राजा परीक्षितको बारेमा सुनेका थियौँ। सज्जन वृन्द, भागवत कथाको हामीहरूले पूर्ण विस्तारको साथमा श्रवणपान गरिरहेका छौँ। राजा परीक्षितको जन्म कथा, राजा परीक्षितको गर्भमा कसरी मैया उत्तराले जब भगवानलाई प्रार्थना गर्नुभयो तब भगवानले कसरी रक्षा गर्नुभयो, यो कुरा हिजो हजुरलाई मैले भनिदिएँ। प्यार से बोलो न। अच्छा, यो बताउनुहोस्, हजुर हिजो आउनु भएको थियो कि थिएन? थिएन, पहिलो बार आउँदै हुनुहुन्छ। अच्छा, को को आज पहिलो दिन आउनु भएको छ, हात उठाउनुहोस् त। अच्छा, धेरै टाढाबाट आउनु भएको छ हजुर। पोखराबाट कतिजना हुनुहुन्छ, हात उठाउनुहोस्। हाँ, पोखराको सबैजना एकैचोटि आइदिएको भए त पण्डालमा जग्गा नै बस्दैन थियो, त्यही भएर हजुरहरू पालै पालो आउनुभएको छ। तर पनि केही छैन, हजुरहरू एकै दिन सबकोही आउनुभयो, रोज आउनुभयो भने पनि यहाँ जग्गाको व्यवस्था हुनेछ। त्यसो भएर रोज आउनुहोला सही। प्यार से बोलो, थोडा जोड से बोलो न बाबा। हजुरहरू सन्चै हुनुहुन्छ? भागवत कथा बुझ्नु भएको छ नि? हाँ, धन्यवाद। हिजो माता उत्तराले भगवानलाई प्रार्थना गर्नुभयो, हे प्रभु, मेरो मृत्यु होस् मलाई कुनै पनि दुःख छैन, तर मेरो गर्भमा भएको शिशुको हजुरले रक्षा गरिदिनुहोस्। आमाले सधैँभरि आफ्नो बच्चालाई कति माया। माता उत्तरा भन्नुहुन्छ, मेरो गर्भमा जुन बालक छ त्यसको रक्षा हजुरले गर्नुहोस्, भले मेरो मृत्यु होस् केही परवाह छैन। भगवानले एक पलमा माता उत्तराको गर्भमा भएको बालकको रक्षा गर्नुभयो। भगवान भन्नुहुन्छ, काम भयो, अब म जान्छु आफ्नो घर। रथमा बस्दै हुनुहुन्थ्यो, त्यही बेलामा मैया कुन्ती दौडिँदै आउनुभयो। कुन्ती माताले भगवानको चरणमा पकड्नुभयो और प्रार्थना गर्नुहुन्छ, हे प्रभु, 2-4 दिन रोक्नुहोस्, 2-4 दिन नजानुहोला। भगवान भन्नुहुन्छ, मलाई मेरो घर जानु छ, धेरै दिनदेखि हजुरको यहाँ आएको छु, अब त घरको पनि याद आउँछ, मेरो पनि परिवार छ। तब कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती मैया भन्नुहुन्छ कि प्रभु हजुर भगवान हुनुहुन्छ, मैले हजुरको भगवत्वलाई चिन्न सकिनँ, त्यसै कारण क्षमा गर्नुहोस्, आज मलाई स्तुति गर्न दिनुहोस्। माता कुन्ती भन्नुहुन्छ कि प्रभु हजुर यहाँ आज चुपचाप बस्नुहोस्, म हजुरको स्तुति गर्नेछु। भगवान भन्नुहुन्छ, हजुर मभन्दा ठुलो हुनुहुन्छ, हजुर आमा समान हुनुहुन्छ, हजुर मेरो माता हुनुहुन्छ, और हजुरले किन स्तुति गर्ने? म सानो छु हजुरभन्दा। हमेसा सानोले ठुलोलाई सम्मान गर्नुपर्छ, हजुर बस मलाई माया गरे पुग्छ। तब कुन्ती माता भन्नुहुन्छ, प्रभु मैले हजुरलाई सधैँभरि आफ्नो बालक जस्तो मानेको थिएँ, तर आज भगवान हजुरलाई मैले पहचाने, चिने। म आज स्तुति गाउँछु, हजुर चुपचाप यहाँ सुन्नुहोस्। कुन्ती मैयाले स्तुति गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हजुरको चरण कमलमा बार बार म नमन गर्छु, वन्दन गर्छु, स्तुति गर्छु। हे नाथ, मेरो यो प्रार्थनालाई स्वीकार गर्नुहोस्। कुन्ती मैयाको यो जुन भाव छ नि सज्जनवृन्द, एकदम निर्मल छ, एकदम चोखो माया छ। हामीहरू भगवानसँग पनि माया गर्छौँ, प्रेम गर्छौँ, त्यस पछाडि स्वार्थको साथमा गर्छौँ। लेकिन पवित्र माया कुन्ती मैयाको जस्तो प्रेम यदि भइदियो भने भगवान हामीलाई पनि प्राप्त हुनुहुन्छ। हामीहरूलाई लाग्छ हामीमा कुनै पनि सामर्थ्य छैन, हामीमा यस्तो केही गुणै छैन जसले हामी भगवानलाई पाउन सकौँ। वास्तवमा हामीमा गुण त छैन। हामी सालौंसम्म महिनौसम्म भोकै प्यासै रहेर भगवानको भजन गर्न, तपस्या गर्न सक्दैनौँ, यो सामर्थ्य छैन। एक दिन भोको बसेर व्रत रहँदा पनि हामीलाई बेलुका टाउको दुख्छ, हामी बिमारी हुन्छौँ, गाह्रो हुन्छ। हजुरलाई गाह्रो हुन्छ? व्रत हुँदाखेरि गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ। अब कसै कसैलाई हुँदैन, कसैलाई गाह्रो हुन्छ। तर भगवानलाई भन्नुहोस् कि प्रभु, हामीमा त्यो सामर्थ्य छैन, यो शरीर बडा कष्ट दिन्छ, अलिकति व्रत बस्दा, भोकै बस्दा, व्रत बस्दा हामीलाई कष्ट हुन्छ, तकलिफ हुन्छ। म हजुरलाई निवेदन गर्न चाहन्छु, भगवानलाई पाउनको लागि भोकै बस्नुपर्ने आवश्यक छैन। अब शरीर बिमार छ, हजुरलाई सुगर छ, बीपी छ, कई प्रकारको बिमारी छ, कहाँबाट भोकै बस्ने, हैन? भोकै बस्न सक्नु हुँदैन, बिल्कुल नबस्नुहोस्। धेरै टाढा टाढा तीर्थ यात्रा गर्न सक्नुहुन्न, बिल्कुल नजानुहोस्। पर सच्चा भावले प्रार्थना घरमा बसेर पनि गर्नुहुन्छ, निस्वार्थ भावले, निर्मल भावले घरमै बसेर प्रभुको स्मरण गर्नुहुन्छ भने भगवान मन्दिरबाट हजुरको घरमा नै आएर दर्शन दिनुहुन्छ। यहाँ भावको कदर हुन्छ। दिखावटी भगवानलाई बिल्कुल पसन्द छैन। भगवानको अगाडि, दुनियाँको अगाडि दिखावटी चल्ला। दुनियाँले आज व्यक्तिको स्ट्याटस देखेर त्यसलाई सानो हो कि ठुलो हो पत्ता लाउँछ। कस्तो लुगा लगाएको छ त्यसले लुगा हेरेर मान्छेले जज गर्छ यो व्यक्ति कुन टाइपको हो। अलि नराम्रो लुगा लाउनुहोस् त सबैले हाँसी मजाक गर्छ हजुरलाई। लेकिन थोडा ब्रान्डेड कपडा राम्रो राम्रो लाउनु भयो भने मान्छेहरूको नजर हजुरमै पर्छ, यो एउटा राम्रो व्यक्ति हो। किनकि दुनियाँ देखावटीले हामीलाई जज गर्छ, तर भगवानको अगाडि कुनै पनि देखावटी नगर्नुहोस्। भगवानले त हजुरको बाहरी तनलाई होइन, भित्री मनलाई हेर्नुहुन्छ। तनलाई सुन्दर बनाउन पर्ने आवश्यक छैन, देखावटी गर्न पर्ने आवश्यक छैन। अच्छा, कोही कोही भक्तहरू हुन्छन्, म बुराई गर्दिनँ, मनबाट माला जप गर्नुहोस्, अच्छी बात है भाइ, माला हातमा लिएर हजुर जप गर्नुहुन्छ, राम्रो कुरा हो। लेकिन कुनै कुनै मान्छेहरू घरमा आफूले आफूलाई खुब बडो भक्त त मान्ने और हातमा जपमाला छ, नारायण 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 भनिरहेको छ। अब आँखा छ भान्साघरतिर और हात पनि घुमाइराखेको छ, माला पनि फेरिराखेको छ। यदि भान्सामा चढाइएको दुध उम्लियो भने तुरन्त अरे बुहारी दुध उम्लेर गइसक्यो, 30 रुपियाँ लिटरवाला दुध। हाँ, प्यार से बोलो, दुध कति रुपियाँको लिटर हुन्छ हजुर यहाँ? अरे बाप रे बाप, 30 रुपियाँ लिटर त वहाँ लिटर है कि आधा लिटर अमूल का दूध आता है पैकेट। अब यहाँ 150 रुपियाँ, बहुत महँगा छ। 150 रुपियाँको दुधको लिटर ल्याएको उम्लेर गइसक्यो, यता गाली पनि गर्दै और यता नारायण नारायण, कोही फाइदा छैन हजुर।
मुखले मात्र भगवानको नाम जपिएको छ, आचरण शुद्ध छैन भने भजन गर्नुको के अर्थ? यो यही नै वास्तविक ढोङ हो। भगवानलाई पाउनको लागि ढोङ नगर्नुहोस्। भगवानलाई पाउनको लागि यदि हजुरको हातमा माला झोली छैन, हजुरको वस्त्र साधारण छ, हजुरले टीका चन्दन घस्नु भएको छैन, पहेँलो लाल पहेँलो भगवा वस्त्र सेतो वस्त्र लाउनु भएको छैन और मन शुद्ध छ, मन निर्मल छ, मनबाट सबैलाई हजुरले राम्रो गर्नुहुन्छ भने हजुर प्यान्ट पनि लाउनुहुन्छ, हजुर सन्त हुनुहुन्छ। सन्तको लक्षण बाहरी रूपले हुँदैन। सन्त भनेको मनबाट जो शान्त छ, जसको चित्तमा जसको हृदयमा सबैप्रति प्रेम छ, समान भाव छ, त्यही नै वास्तविक सन्त हुन्छ। प्यार से बोलना पड़ेगा, थोड़ा मस्ती में बोल दो ना। जीवनमा जसले सरलतालाई धारण गर्यो त्यही वास्तविक सन्त हो। सन्त त्यो होइन, म हमेसा भन्छु मनको कुरा कसैलाई नराम्रो लागेदेखि लाग्दियोस्, फरक पर्दैन। सन्त त्यो होइन जसले आफ्नो खडाउ पूजा गर्नको लागि 11,000 दक्षिणा फिक्स गरेको छ, आफूसँग भेट्नको लागि 5,000 बाहिर बसेर पहिले 5,000 दिनुहोस्, फेरि भित्र गुरुजीसँग भेट हुन्छ, महाराजजीसँग भेट हुन्छ, सन्तजीसँग भेट हुन्छ। यदि हजुरलाई भेट्ने 5,000 दक्षिणा, खडाउको पूजा गर्ने 11,000 दक्षिणा माग्नुहुन्छ भने हजुर सन्त होइन, हजुर जस्तो पाखण्डी यो दुनियाँमा अरू कोही पनि हुँदैन। सन्त भनेको त सरल हो। साधनोति परम कार्यम इति साधु, जसले बिग्रेकोलाई सुधार दियोस् त्यही वास्तविक साधु हो। यदि कोही व्यक्ति साधारण वस्त्रमा, मैलो वस्त्रमा, एकदम साधारण जीवन जिउने व्यक्ति आएर पनि हजुरलाई ज्ञानको कुरा दिन्छन्, हजुरलाई जीवन जिउने तरिका सिकाउँछन्, हजुरलाई भगवानसँग कसरी जोड्ने त्यो तरिका सिकाउँछन् भने त्यही व्यक्ति नै वास्तविक भगवानले पठाएका असली भक्तको पहिचान हो। त्यही व्यक्ति असली भक्त हो। यो दुनियाँ जस्तो देखिन्छ त्यस्तो छैन। म त भन्छु, बार बार निवेदन गर्छु, यदि गुरु मन्त्र पनि लिनु छ भने असली सन्तको पहिचान गर्नुहोस्। हाम्रो शास्त्रमा यस्ता यस्ता व्यक्तिको चरित्रको वर्णन आयो। यदि मन राम्रो भयो भने त्यो व्यक्तिले हर चिज सम्भव गर्न सक्छ। मन चंगा तो कठौतीमै गंगा। मनबाट नै भगवानलाई प्रकट गर्न सकिन्छ। एउटा शास्त्रमा एउटा साधुको बारेमा वर्णन आएको छ। अति साधारण जुत्ता सिलाउने काम गर्दथे, सबैले उहाँलाई हेप्ने गर्दथे, अरे यो व्यक्ति, तर भजनानन्दी यति मनमा जुत्ता सिलाउँदा पनि मैले भगवानका भक्तको सेवा गरेको छु, यो भाव। मैले केवल साधारण काम गरेको छैन, भगवानका भक्तको सेवा गरेको छु। और जुत्ता सिलाउने व्यक्तिले पनि भगवानलाई प्राप्त गरे। शास्त्रमा यस्ता धेरैवटा उदाहरण। जब हामी भक्तिको चरम सीमामा पुग्दछौँ तब जात पातबाट पनि माथि उठ्दछौँ। भक्तको कुनै जात हुँदैन, भक्तको कुनै स्वरूप हुँदैन, भक्तको कुनै दिखावा हुँदैन। भक्त त असली सच्ची प्रेमको कारणले वो भक्त बन्दछ। आजकल हामीहरू हेप्ने गर्दछौँ, कोही व्यक्ति हाम्रो मन्दिरमा, म बुराई गर्दिनँ, कसैलाई नराम्रो लाग्न पनि सक्छ, मेरो जुन बानी छ नि सिधा बोलेर निस्किने बानी छ।
मनमा कुरा लुकाउन आउँदैन। जो फ्याक्ट हो वो त बताउनु पर्छ, किनकि समस्त जनताहरूले त जान्नै पर्छ, भक्तहरूलाई जान्नै पर्छ, हैन? प्यार से बोलो। आजकल अब म पनि कुनै सम्प्रदायबाट जोडिएको छु, हजुर कुनै सम्प्रदायबाट जोडिनु भएको छ, हजुर श्री वैष्णव हुनुहुन्छ, रामानन्दी सम्प्रदायबाट हुनुहुन्छ, रामानुज सम्प्रदायबाट हुनुहुन्छ, जुनसुकैबाट पनि हुनुहुन्छ। आजकल म देख्ने गर्छु हामी वैष्णव और तिमी अवैष्णव यता नआऊ नछुनु, कहीँ हाम्रो पानी नछुनु, हाम्रो रसोई नछुनु, बडो भेदभाव गर्छ। तर यो कुरा वास्तवमा मलाई चाहिँ मन पर्दैन। स्नान गर्नुहोस्, तनको शुद्धि, मनको शुद्धि, मांसाहार नगर्नुहोस् और अशुद्ध अपवित्र भोजन नगर्नुहोस् भने हजुरले शुद्ध आहार गर्नुहुन्छ, शरीर पवित्र छ, मन पवित्र छ भने हजुर भगवानको चरणमा भक्ति गर्नुहुन्छ भने हर जग्गा छुन हजुर सक्नुहुनेछ। मनुष्यले रोकेर रोकिँदैन। यदि हजुर प्रेमी हुनुहुन्छ भने हाम्रो भगवान रामले सबरीको घरमा गएर जुठो बेरलाई खानुभयो, तर हजुर को हुनुहुन्छ? जातपातको भेद गर्ने, अर्कालाई छुट्याउने, हेप्ने, आफ्नो घरबाट बाहिर राखिदिने, यो अन्याय हो। मनुष्यले, मानवले भेदभाव गर्न सक्छ, तर सच्चा सन्त र भगवानले कहिले पनि कसैलाई भेद गर्नुहुन्न। समभावले जिउनुहोस्। सबैभन्दा ठुलो त्यही हो जसले आफूले आफूलाई सबसे सानो मानेर जीवनलाई जिउँदछ। ठुलो हुनु मतलब त्यो होइन कि सबैको अगाडि अभिमान देखाउनु ठुलो होइन। जो व्यक्ति सबैभन्दा सानो आफूले आफूलाई मान्दछ, जसलाई झुक्न आउँदछ, त्यही वास्तवमा ठुलो व्यक्ति हो। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा करके बोलो ना जी। आज कुन्ती मैया भगवानलाई भन्नुहुन्छ, हे नाथ, मेरो जीवनमा हजुरको हर पल साथ छ। जसको जीवनमा हजुर साथ हुनुहुन्छ उसलाई अरू के नै चाहिन्छ र? बस एउटा कृपा, एउटा वरदान मलाई दिनुहोस्। भगवान कृष्णजी भन्नुहुन्छ, मैया हजुरलाई के चाहिन्छ माग्नुहोस्। कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती मैया भन्दै हुनुहुन्छ, बुवा अर्थात् फुपू, फुपू। कुन्ती मैया भगवानलाई माग्नुहुन्छ, भगवानसँग माग्नुहुन्छ, हे प्रभु मलाई जीवनमा हजुरका भक्तहरू सुख माग्छन् होला, तर म सुख माग्दिनँ, मलाई केवल जीवनमा दुःख दिनुहोस्। दुनियाँमा यस्तो को होला जसले भगवानसँग केवल दुःख माग्छ? विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्यात् पुनर्भवदर्शनम्। कुन्ती मैयाले भगवान कृष्णसँग जीवनमा प्रभु दुःख दिनुहोस्, यदि हजुरले मलाई दुःख दिनुभयो भने त्यो भन्दा ठुलो वरदान अरू केही पनि हुँदैन मेरो लागि। हे नाथ, कहिले पनि सुख चाहिँदैन, भएको सुखलाई पनि हजुरले छिनेर लैजानुहोस्, सब सुख नासियोस्, पर जीवनमा केवल दुःख आओस्, किनकि दुःख मलाई अत्यन्त प्रिय लाग्छ। भगवान भन्नुहुन्छ, मैया हजुरको जीवनमा के दुःखको कमी छ? बचपनबाट, बाल्यकालबाट अहिलेसम्म केवल दुःख नै दुःख त हजुरले पाउनु भएको छ। अब मौका आएको छ जीवनमा सुख पाउने, अहिले पनि हजुर दुःख माग्दै हुनुहुन्छ।
सुख माग्नुहोस्। मैले आजसम्म, भगवान भन्दै हुनुहुन्छ, मैले आजसम्म त्यस्तो भक्त देखेको छैन जसले मसँग जीवनमा सुखको दुःखको कामना गर्छ। हामी मन्दिर जान्छौँ, नारियल चढाउँछौँ और भगवानसँग झोली पसारेर माग्छौँ, प्रभु सुख दिनुहोस्, सुख दिनुहोस्, हाम्रो घरमा यो पनि होस्, त्यो पनि होस्। अझ मौका मिल्यो भने त हामी यो पनि माग्न बेर लाउँदैनौँ, मलाई सुख दिनुहोस्, पडोसीलाई दुःख दिनुहोस्। प्यार से बोलो, बोलो ना। रिश्तेदारलाई दुःख मिलोस् परन्तु मलाई सुख मिलोस्। आजकलको सोच नरिसाउनु होला। अब हजुरको बानी कस्तो छ हामीलाई के थाहा, पर बहुत लोगों को बानी यस्तै हुन्छ। सुख जति सब मलाई मिलोस्, दुःख जति सब अरूलाई नै मिलोस्। त्यसपछि कुन्ती मैयालाई भगवान भन्नुहुन्छ, मैया हजुर सुख माग्नुहोस्, दुःख कति पाउनुहुन्छ हजुर। तर कुन्ती मैया भन्नुहुन्छ, नाथ जिन्दगीमा त्यो सुख कस्तो सुख, जुन सुख पाउनाले व्यक्तिले हजुरलाई भुल्दछन्। सुख यस्तो चिज हो जुन जीवनमा आएपछि हामीले भगवानलाई बिर्सन्छौँ, भगवानलाई भुल्दछौँ। पर दुःख यस्तो छ, यदि जीवनमा दुःख पाएको छ भने दुनियाँलाई हामी याद गर्दैनौँ, हर पल भगवानलाई याद गर्छौँ, हर पल भगवानलाई याद गर्छौँ और आँखाबाट निरन्तर अश्रुधार बगाउँछौँ और भगवानको चरणमा बसेर रुँदै रुँदै भगवानको नाम जप गर्छौँ। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख का है को होई। सच्ची बात हो, दुख में सुमिरन सब करे, सुख में करे न कोई। अगर कोई सुख में भी सुमिरन करे तो दुख काहे को होई। हामीहरूले दुःखको पलमा जुन हिसाबले तडपिएर एक तडपनको साथमा भगवानलाई पुकार्दछौँ, यदि त्यही प्रकारको तडपन, त्यही प्रकारको आर्त भावले भगवानलाई हामी सुखको घडीमा पनि पुकार्न थाल्यौँ भने जीवनमा किन दुःख आउँथ्यो? सब कोही सुखी हुन्थ्यो होला, सबको जीवनमा केवल सुख नै सुखको वर्षा हुन्थ्यो होला। यो चिजलाई हजुरहरू सबैजनाले मलाई विश्वास छ आफ्नो जीवनमा अनुभव गर्नुभएको छ। हजुरको कोही आफ्नो व्यक्ति हस्पिटलमा छ, हजुरको कोही आफन्त अति प्रिय व्यक्ति हस्पिटलमा छ और आफ्नो मृत्युसँग लडिरहेको छ, जिन्दगीको अन्तिम पल जिरहेको छ और दर्दले तडपिरहेको छ भने त्यो समय हजुरले जुन प्रकारले प्रार्थना, जुन प्रकारले पुकार गर्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ, त्यो समय गरेको प्रार्थना सीधा मनबाट भगवानसँग जोडिने गरी भगवानलाई पुकार्नुहुन्छ। दुःखको पलको प्रार्थना, दुःखको घडीमा जब हजुर भगवानलाई याद गर्नुहुन्छ, यो मन सीधा भगवानको चरणमा कनेक्ट हुन्छ। और सुखको घडीमा मन कभी इधर कभी उधर, हैन? सुख छ भने मन पनि भट्किन्छ, दुःख छ भने मन पनि सीधा भगवानको चरणमा लाग्छ। व्यक्तिहरू भन्दछन् हाम्रो जीवनमा यति धेरै दुःख किन, हामी यति राम्रो गर्छौँ, पूजा गर्छौँ, हामीलाई लाग्छ पूजा पाठ गरे दुःख सकिन्छ, पूजा पाठ गरे दुःख सकिन्छ। अब विचार गर्नुहोस्, जसले धेरै राम्रो काम गर्छ नि त्यसको जीवनमा धेरै धेरै दुःख परिरहेको हुन्छ। जो व्यक्ति भक्त हुन्छ त्यसैलाई बार कई प्रकारको दुःख आउँछ। धेरैले अनुभव गर्नुभएको होला। और जसले बेमानी गर्छ, नराम्रो गर्छ, वो खुब मोज मस्तीमा जीवन जिरहेको हुन्छ। भगवान पनि आफ्नो भक्तलाई दुःखको अनुभव गराएर त्यो भक्तलाई आफूप्रति तान्ने कोसिस गर्नुहुन्छ। जबसम्म यसको घरमा यसको भित्र दुःख छैन तबसम्म यो मबाट विमुख हुन्छ। भगवान आफ्नो भक्तलाई आफूसँग जोड्नको लागि उसको जीवनमा दुःखको एहसास गराइराख्नुहुन्छ। और म निवेदन गर्न चाहन्छु, दुःख आयो भने धेरै नडराउनुहोस्, नरुनुहोला। आज हामीहरू अलिकति दुःख भयो भने खुब ज्यादा टेन्सन गर्छौँ, यो दुःख छ, वो दुःख छ, यस्तो भएको छ, उस्तो भएको छ, टेन्सन गर्छौँ। अच्छा, पहिलाको समयमा पहिला पहिला जब हजुरहरू आफ्नो स्कुल टाइम स्टार्ट गर्नुभएको थियो, त्यो समयमा स्ट्रेस यो शब्द थियो कि थिएन? सुन्नुभएको थियो? थिएन? थिएन नि। डिप्रेसन हजुरले सुन्नुभएको थियो? नै। अहिलेको बच्चाहरूले स्कुल जान सुरुवातै गर्छन्, फेरि भन्छन् I am very depressed, म बहुत डिप्रेसनमा छु, अब तो सम्हाल्नै गाह्रो छ हजुर। आजकलका साना साना बच्चा, 10मा पढ्ने 12मा पढ्ने बच्चाहरू डिप्रेसनको दबाई खाइरहेको हुन्छ। कुनै पनि चिजलाई अति प्रचार भयो भने त्यसको विस्तार हुन्छ। प्रचार भइसकेपछि यो मलाई भएको, यो मलाई भएको भन्दा भन्दै हामी वास्तवमा त्यो चिजको शिकार हुन पुग्छौँ। पहिला पहिला हजुरहरूको स्कुल टाइममा यो टेन्सन कसैलाई हुँदै हुँदैन थियो। यदि एक्जाममा राम्रोसँग पढाइ भएको छैन भने आज राम्रो पढाइ छैन, हल्का टेन्सन छ, हैन? टेन्सन थोरै छ केवल एक्जाममा। लेकिन आजकल त बच्चाहरू टेन्सनमा पनि छन् और डिप्रेसनमा पनि छन्। कुनै पनि चिजको अति प्रचार। यदि हजुरले बिहान उठेर म दुःखी छु भन्नुभयो भने त्यो दुःखको जुन ऊर्जा हुन्छ नि, नकारात्मकता, त्यसले हजुरभित्र दुःखको और ज्यादा प्रवेश गराउँछ। यदि रातमा सुत्ने बेलामा हजुरले भन्नुभयो मलाई अत्यन्त शिरमा दर्द छ, मनले सोच्नुभयो, मुखले बोल्नुभयो, अब हजुर 6 घन्टा सुत्नुहुन्छ, भित्र त्यही दुखेको वाला ऊर्जा, नकारात्मक ऊर्जा चलिरहन्छ, बिहान उठ्दा झन् शिर दर्द हुन्छ। लेकिन हजुर रातमा टेन्सन फ्री भएर सुत्नु भएको छ, मलाई केही छैन, कुनै दर्द छैन, कुनै कष्ट छैन, म एकदम ठिक छु, सोचले पनि फरक पार्छ। हजुर भन्नुहुन्छ म एकदम ठिक छु भने बिहान हजुर ठिकठाक उठ्नुहुन्छ। प्यार से बाेलाे।
राधे राधे।
दुःखको धेरैवटा अर्थ हुन्छ। भक्तको नजरमा दुःखको परिभाषा हो भगवानबाट दूर हुनु। साधारण व्यक्तिको नजरमा भगवानलाई नमान्ने छौँ भने त्यसको नजरमा दुःखको परिभाषा हो पैसा खतम भयो, हामीसँग केही पनि छैन, हामी गरिब भयौँ, त्यही दुःखको परिभाषा हो। लेकिन सच्चा दुःख हनुमानजी महाराजजी भन्नुहुन्छ जीवनमा सबसे ठुलो दुःख त्यही हो जुन दिन हामी भगवानलाई भुल्दछौँ। कहा हनुमन्ता विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत प्रभु सोई।
कहा हनुमन्ता विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत प्रभु सोई।
जब तब सुमिरन भजन न होई,
जब तप सुमिरन भजन न होए।
कह हनुमन्त विपत्ति प्रभु सोई।
कह हनुमंत विपत प्रभु सोई।
कह हनुमन्त विपत्ति प्रभु सोई।
कह हनुमंत विपत प्रभु सोई।
जब तब सुमिरन भजन न होई, कह हनुमन्त विपत्ति प्रभु सोई। जुन दिन हाम्रो जिह्वाबाट भगवानको नाम निक्लदैन त्यही नै जीवनको सबसे ठुलो दुःखको दिन हो। त्यही भएर हर दिन आफूले आफूलाई सुखी राख्नको लागि आफ्नो जिह्वाबाट भगवानको नाम लिइराख्नुहोस् होला, भुल्न हुँदैन भगवानको नाम। आउनुहोस् एकछिन नाचौँ, फेरि कथालाई अगाडि बढाउनेछौँ। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई जीवन। हरि भन मन, हरि भन मन, हरिमै छ प्राणीहरूको अमूल्य जीवन। हरि हरिमै छ हामीहरूको अमूल्य जीवन। हात उठाएर ताली जोरदार। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउँला वैकुण्ठ। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।